नेपाल क्रिकेटको आकाशमा जुन तारा चम्किन थालेको थियो, उसको नाम थियो सन्दीप लामिछाने। सुरुमा जुनसुकै क्रिकेट प्रेमीका लागि उनी नाम मात्र होइन, आशा र अभिमान बनेका थिए। तर अहिले त्यो नाम फेरि चर्चामा छ। कारण चाहिँ अर्कै हो। हिजोका ताली र प्रशंसा आज शङ्का र मौनतामा बदलिएका छन्। ट्रेनिङ क्याम्पमा नदेखिएपछि धेरैले अनुमान गर्न थाले, सन्दीप अब राष्ट्रिय टिमबाट खेल्दैनन् कि? उनको यात्रा सकिएको हो त? तर आज उनी स्वयंले एक सार्वजनिक स्ट्याटस मार्फत मौनता तोडे। उनको स्ट्याटसको पहिलो लाइन नै गहिरो छ, "The way I broke, no one really noticed." उनी भित्रबाट भत्किएका रहेछन्, तर त्यो कसैले देखेन। संसारले सधैँ उनको मुस्कान देख्यो, तर त्यो मुस्कानभित्र लुकेको शून्यता बुझेन। उहाँले लेख्नुभयो, "It was not one thing, it was everything all at once." मतलब एउटै चोट होइन, उनले चोटको एकैचोटिको धक्का थियो त्यो, तर पनि उनी रोकिएनन्। "I just kept going step by step." कसैले देखोस् नदेखोस्, उनी आफैसँग लडिरहेका थिए। सन्दीपले अगाडि लेख्छन्, "People didn't see what I was carrying, but I felt every second of it." संसारले उनीमाथि आरोप लगायो, अनुमान गर्यो, तर कहिले महसुस गरेन, प्रयास गरेन। तर उनी भन्छन्, "Still I showed up, still I stood." यही हो साँचो बल, भित्र धेरै भत्किए पनि बाहिर उभिन सक्ने आँट। आजको यो स्ट्याटस एउटा जवाब हो, शब्दमा होइन, संवेदनामा। उनले लेखे, "I didn't come back to prove anything. I came back because I never gave up on myself." यो वाक्य उनीमाथि उठेका शङ्काहरूको सठिक उत्तर हो। उनले कसैलाई केही प्रमाणित गर्नु छैन, उनी त आफैसँग इमान्दार छन्। सपना टाढा लागे पनि उनले कहिले छाडेनन् र अब उनी भन्छन्, "I am still here, still standing, not just for me but for my nation." उनको स्ट्याटस उनीभित्रको यात्रा हो, पछिल्लो केही वर्षको मौनता, एक्लोपन, सङ्घर्ष र पुनर्जन्मको कथा। "For the ones who need to know you can break and still rise." सन्दीपको यो लाइन हजारौँ युवाका लागि आशा हो। आजका युवा हो आलोचनामा झस्कन्छन्, सफलतामा टुट्छन्, उनीहरूलाई सन्देश हो। तिमी पनि भत्किन सक्छौ, तर फेरि उठ्न सक्छौ। उहाँले लेख्नुभयो, "What almost broke me taught me." शब्द सानो लागे पनि त्यसको अर्थ गहिरो छ। जसले भत्कायो, उसैले सिकायो कसरी थामिरहने, कसरी छाड्ने, कसरी उभिने। सन्दीप अहिले राष्ट्रिय टिमको प्रशिक्षणमा छैनन्। सायद उनी अझै भित्रभित्र लडिरहेका छन्, अझै आफैसँग संवाद गर्दैछन्। तर आजको स्ट्याटसले देखायो, उनी हराएका छैनन्, तयार भइरहेका छन्। चुपचाप भएर पनि बलियो बन्ने यो प्रक्रिया हो। उनी लेख्छन्, "A little quieter maybe, but a lot stronger and somehow more myself than I have ever been." यही हो असली सन्दीप, जो आलोचनाबाट होइन, आत्मबलबाट बनेको छ। हामीलाई थाहा छैन उनी कहिले मैदानमा फर्कन्छन्, तर यति चाहिँ पक्का हो, उनी फर्किँदा केवल खेलाडी भएर होइन, एक कथा भएर फर्किनेछन्, नेपालको प्रेरणाको कथा। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। सन्दीपलाई समर्थन गर्नुहोस्, आलोचना होइन, आँटको साथ दिउँ। जय नेपाल।